नमस्कार, यथार्थ खबरमा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट।
माधव नेपालको उम्मेदवारी खारेजीको माग गर्दै उजुरी। 5 जना उम्मेद्वार विरुद्ध उजुरी दर्ता। चुनावका बेला पेट्रोलियम पदार्थको खपत 25% सम्म बढ्न सक्ने। केन्द्रीय सुरक्षा समिति बैठक, सामाजिक सञ्जालको दुरुपयोग रोक्न निगरानी बढाउने। कालीगण्डकी करिडोरमा विद्यार्थी बोकेको बस दुर्घटना, 6 घाइते। दुई पाङ्ग्रे सवारी चढ्ने सबैले हेलमेट लगाए मृत्यु 39% सम्म घट्ने। 6 महिनामा 9 खर्ब 39 अर्बको आयात हुँदा 1 खर्ब 42 अर्बको निर्यात। ट्रम्पको दोस्रो कार्यकालको पहिलो वर्षमा अमेरिकाले गर्यो 583 नेपालीलाई डिपोर्ट। साफ महिला फुटसल च्याम्पियनसिप, नेपाल तेर्सो स्थानमा उक्लियो। नेप्से परिसूचकमा करेक्सन, कारोबार रकम घट्यो। उपत्यकाका सार्वजनिक सवारीमा सीसी क्यामेरा जडान।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।